अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने पर्सिदेखि दुईवटा नयाँ कम्पनीले एकै दिन आइपिओ निष्कासन गर्दैछन्। यी दुई कम्पनीहरूले एकदमै राम्रो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले सेयर पाउने सम्भावना पनि एकदमै धेरै रहनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले पर्सिदेखि आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनीहरू कुन कुन हुन्, यी दुई कम्पनीहरूले कसका लागि आइपिओ निष्कासन गर्दैछन् र यी दुई कम्पनीहरूले कति कति आइपिओ निष्कासन गर्दैछन्, यी दुई कम्पनीहरूमध्ये कसको इपिएस र प्रति सेयर नेटवर्थ कति छ र कुन कम्पनीमा हामीले लगानी गर्दा नाफा कमाउने सम्भावना धेरै रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, त्यो पनि सबैजसो लगानीकर्ताहरूले सेयर पाउने गरी एकदमै ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पर्सिदेखि आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ श्रीनगर एग्रोटेक कम्पनी लिमिटेड। यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाए लगत्तै अब भने आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई पर्सि भदौ 11 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले कुल 4,73,063 किता आइपिओ पहिलो चरणमा निष्कासन गर्दैछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट गत साउन 13 गते करिब 32,62,50,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,62,500 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार कम्पनीको आइपिओमा 3,26,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउने सम्भावना रहेको छ। जसमध्ये जारी पुँजीको 1% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,63,12,500 रुपियाँ बराबरको 1,63,125 किता सेयर उद्योग प्रभावित क्षेत्र रूपन्देही जिल्ला र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। जसमा भाग्यमानी 16,312 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको सङ्ख्या अलि थोरै नै हुने हुँदा यो कम्पनीमा तपाईँहरूले 20 कितादेखि 50 कितासम्म पनि भर्दा हुन्छ। जति किता भरे पनि हजुरहरूले आइपिओ पाउनु भएको पैसाले आइपिओ पाइहाल्नुहुन्छ, नपरेको पैसाले चाहिँ तपाईँहरूको बाँकी पैसा सबै फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर आवेदन दिँदा हुन्छ। र यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयर भन्ने करिब 3 वर्षसम्म बेच्न नमिल्ने गरी लकिङ पिरियड राखिएको हुन्छ। यस्तै कम्पनीले बाँकी रहेको सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 30,79,375 किता सेयरमध्ये 10%ले हुन आउने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,09,938 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ। जसमा भाग्यमानी 30,993 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 8 जना लगानीकर्ताहरूले एकै किता थप गरेर 11 किता सेयर पाउनेछन्। यसरी यो कम्पनीमा तपाईँहरूले कम्तीमा 10 वा बढीमा 20 किता भर्दा हुनुहुन्छ यदि तपाईँहरू वैदेशिक लगानीकर्ताहरू हुनुहुन्छ भने। यद्यपि यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरू सबैजनाले कम्तीमा 10 किता वा बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर तपाईँहरूले मैले भनेअनुसारले आवेदन दिनुभयो भने पर्ने सम्भावना त्यतिमै रहनेछ। यसरी पर्सि भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने श्रीनगर एग्रोटेक कम्पनी लिमिटेडको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले छिटोमा भदौ 25 गतेसम्म आवेदन दिन सकिनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय असोज 9 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने भदौ 25 गतेसम्म आइपिओ निष्कासन गर्ने मिति लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर वैदेशिकतर्फ भने भदौ 15 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने भदौ 15 गतेभित्रमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन दिइसक्नुहोला। यो कम्पनीले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस 1 रुपियाँ 17 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको राम्रै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 59 पैसा रहेको छ। यसरी कम्पनीले कारोबारमा आउँदा 100 रुपियाँ 59 पैसादेखि यसैको 3 गुणाले हुन आउने 301 रुपियाँ 74 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबारको लागि ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। यस्तै पर्सि भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ बन्दीपुर केबल कार कम्पनी लिमिटेड। यो कम्पनी आइपिओ निष्कासन गर्न अनुमति पाएदेखि नै लगानीकर्ताहरूको विशेष चर्चाको विषयमा रहेको छ, किनभने यो कम्पनीले एकदमै राम्रो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। Bandipur cable car and tourism company लिमिटेडले पहिलो चरणको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। Bandipur cable car and tourism company लिमिटेडले आफ्नो जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको करिब 20.71%ले हुन आउने 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 5,66,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 5,29,400 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले बाँकी रहेको सेयरमा 1,58,820 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गरेको छ, जुन सेयर करिब 3 वर्षसम्म बेच्न मिल्ने छैन। र कम्पनीले 2,64,700 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जुन सेयर पनि 6 महिनासम्ममा बेच्न मिल्दैन भनी कम्पनीले बाँकी रहेको सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,41,080 किता सेयर भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पर्सि भदौ 11 गतेदेखि निष्कासन गर्दैछ, जुन कम्पनीको सेयरमा भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ, जुन पछिल्लो समय आइपिओ निष्कासन गर्ने साना साना कम्पनीको तुलनामा एकदमै राम्रो सङ्ख्या रहेको छ र सेयर पाउने पनि हाई चान्स रहेको छ। यसरी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओमा 10 किता बाहेक सेयर पाउने चान्स छैन, अर्थात् कम्तीमा 10 किता र बढीमा पनि 10 किता सेयर पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ, यो कम्पनीमा तपाईँहरूले 10 किता मात्र भर्नुहोला। बढी भरेर बढी पर्ने, थोरै भरेर थोरै पर्ने भन्ने हुँदैन। तपाईँहरूले जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्र भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईँहरूले 10 किता नै भर्नुहोला। यो कम्पनीको आइपिओ निष्कासन बन्द भने भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म हुनेछ। यदि भदौ 15 गतेसम्म सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय भदौ 25 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर सम्भवतः यो कम्पनीको आइपिओमा भदौ 11 गते अर्थात् आइपिओ निष्कासन गरेको पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने भदौ 15 गतेभित्रमा भरिसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन गर्ने मिति लम्बिने छैन भने बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ, यानि यो कम्पनीको रेटिङ अनुसार कम्पनी ठिकठाक नाफा कमाउन सकिने कम्पनीको रूपमा देखिन्छ। यस कम्पनीले सञ्चालन गरेको आयोजनाको कुल अनुमानित लागत भने 3 अर्ब 85 करोड रुपियाँ रहेको छ। सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.22 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.05 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ भने यो कम्पनीले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी लसमा रहेको छ, अर्थात् -0 रुपियाँ 38 पैसा रहेको छ। यो खासै डराउनु पर्ने अवस्थामा भन्ने छैन। कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। यो पनि केही कम भनिरहेको छ। अङ्कित मूल्यभन्दा तल हुनु भनेको खराब नै मानिन्छ, तर पनि कम्पनीको सेयर सङ्ख्या धेरै छ। यसर्थ हामीले यो कम्पनीमा कमाउने नाफा भनेको नर्मल मात्रै रहनेछ, यसर्थ आत्तिनु पर्ने अवस्था छैन। कम्पनीले अब कारोबार गर्नको लागि यो कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसादेखि यसैको 3 गुणाले हुन आउने 285 रुपियाँ 72 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 95 रुपियाँ 24 पैसा कम्तीमा र बढीमा 285 रुपियाँ 72 पैसाको पाउनेछ र कारोबारमा आउनेछ। सम्भवतः 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी भएको हुनाले यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 285 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी Bandipur cable car company limited र श्रीनगर एग्रोटेक कम्पनी लिमिटेडले पर्सि भदौ 11 गतेदेखि एकैपटक आइपिओ निष्कासन गर्दैछन्। यी दुई कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेटिनेछौँ अर्को नयाँ भिडियोमा।